उसको त्यो मिठो गुड मर्निङ राइटरजीले मेरो मध्यरातलाई झलमल्ल पारे चाहिँ महसुस भइरहेको थियो मलाई। अझ खुलेर भन्दा म उसको म्यासेज पढिरहेको थिइनँ, म उसको त्यो टेक्स्ट म्यासेज उसकै त्यही रिसाएको वाला आवाजमा सुनिरहेको थिएँ। लागिरहेको थियो उनले टेक्स्ट म्यासेज होइन, भोइस म्यासेज पठाएकी हुन्। मैले मुस्कुराउँदै रिप्लाई दिएँ, गुड मर्निङ मञ्जरीजी, कस्तो छ हजुरलाई? अब उताबाट टाइपिङ सुरु भइहाल्यो। थाहा छैन किन मञ्जरीको म्यासेजले छुट्टै किसिमको मिठोपनाको महसुस गराइरहेको थियो मलाई। हाम्रा ती च्याटहरूमा एक आत्मीय भावको धारा प्रवाह भइरहेको थियो कि मानौ म कुनै अपरिचित स्ट्रेन्जर भन्दा पनि कोही आफ्नैसँग बात मारिरहेको थिएँ। 2 मिनट लामो टाइपिङपछि उनले रिप्लाई गरिन्, ओ my God, सर्वप्रथम त I am really very happy that I met you in that airport, and secondly जब मैले हजुरको फेसबुक स्टक गरेँ, वाह, it really blew my mind. यार कसरी लेख्नुहुन्छ के यस्तो? एन्ड you know what, म खासै साहित्य र शब्दको चालबाजी त जान्दिनँ, तर तपाईँको लेखाइमा म संसारसँगको रिलेटिभिटी पाइरहेको थिएँ। हजुरका लेख पढ्दै गर्दा मलाई यस्तो लागिरहेको थियो कि म त्यही कथाको पात्र भएर ती समाजका अंशहरूलाई आफ्नै नजरले फेरि एकचोटि निहालिरहेको छु। र छुट्याउनै नमिल्ने कुरा त्यो तपाईँले 2-3 वटा भोइस न्यारेसन गरेको अडियो पार्ट्स। कसम ढाँट्या होइन, यदि तपाईँ राइटर हो भन्ने मैले थाहा मात्रै पाएको भए नि म ती दोहामै हजुरको अटोग्राफ लिएर आउँथेँ। उसको त्यो म्यासेज पढेर म ब्लस नगरी बस्न सकिरहेकै थिइनँ। म मुसु मुसु मुस्काउँदै उनको टेक्स्ट म्यासेज पढिरहेको थिएँ। अब मलाई थाहा छैन म उसलाई के रिप्लाई दिउँ, तर उनले मेरो रिप्लाईको वेट नै नगरी फेरि टाइप गर्न थालिन्। होइन, मान्छे पनि यस्तो ह्यान्डसम, लेखाइको त कुरै नगरौँ, प्लस तपाईँको त्यो पोलाइटनेस भरिएको प्यारो बोली, हाय म चाहिँ हजुरको फ्यान भएँ। उनले पठाएको त्यो हर रिप्लाईमा म उसको त्यो मसँगको संवादको एक्साइटमेन्ट स्पष्ट देखिरहेको थिएँ। मैले अझै पनि एउटा प्रोफेसनल स्टाफको हैसियतले एक हम्बल रिप्लाई दिन बाहेक अरू केही गर्न सकिरहेको थिइनँ। मैले बस एउटा फर्मल रिप्लाई दिन नै रुचाएँ। Thank you so much मञ्जरीजी, I am so happy कि तपाईँ मेरो बारेमा यति राम्रो भनिरहनु भएको छ। Thank you so much. र लेखाइको अर्थमा लेख्न कहिलेकाहीँ मनपर्छ मलाई। मन र मस्तिष्कमा घुमिबसेका विचार र भावनालाई शब्दमा पिरोलेर पाना भर्ने गर्छ कहिलेकाहीँ, जसरी रङले आकार बुनेर तपाईँ आफ्नो क्यानभास भर्ने गर्नुहुन्छ। एन्ड तपाईँका आर्टहरू पनि एकदमै तारिफयोग्य छन्, मलाई साह्रै मन परेको थियो। म आफ्नो एक्साइटमेन्टलाई कुनामा दबाउँदै एउटा सानो फर्मल मेसेज मात्रै छोड्न बाध्य थिएँ। खासमा मेरो मनले मलाई त्यति मात्रै कुरा भन्न चाहिँ दिइरहेको थिएन, तर किन किन आसक्त देखाउन मनै लागेन। मेरो मनले त भित्रभित्रै उफ्रँदै भन्दै थियो कि तपाईँको आर्ट र फोटोको त म दिवाना नै भएँ, अनि हजुरको त्यो मिलेका परेलामा सजिएका गहिरा आँखाका बाका, उफ, मलाई ती आँखाका बाकामा बेग्लै एउटा कथा बुन्न मन छ। त्यो सबै जताउन मन त थियो, तर सायद मन मार्न मैले धेरै अगाडि नै सिक्दै आएको थिएँ। उनले मेरो म्यासेज पढेपछि केही टाइप गर्न सुरु गरिन् र फेरि काटेर रिटाइप गर्न थालिन्। करिब करिब 1 मिनटपछि उसको रिप्लाई आयो। उनले चिन्तित मुद्रामा लेखेकी थिइन्, म मान्दै मान्दिनँ, तपाईँलाई मेरो आर्ट्स मन पर्यो भन्ने कुरा त म मान्दै मान्दिनँ, तपाईँ बस भन्नको लागि भनिरहनु भएको छ। उसको रिप्लाई देखेर म हल्का झस्किएँ। एक मनले सोचेँ कतै मैले गलत त केही लेखिनँ, फेरि लाग्यो केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यसैले मैले आफ्नो तर्क सिद्ध गर्न उनलाई सम्झाउँदै लेखेँ, त्यस्तो होइन मञ्जरीजी, मैले हजुरको मन राख्न भने होइन, मलाई हजुरको आर्ट साँच्चै नै मन परेको।
हजुरको त्यो हर चित्रमा एक भिन्दै सुन्दरता छ। तपाईँका प्रत्येक चित्रले यो समाजको भिन्दै भिन्दै कथाको चित्रण गरे जस्तै लागेको थियो मलाई। अझ तपाईँले बनाउनु भएको त्यो मण्डला फर्मेटका जीवनशैली मनोभाव जताउने चित्रहरू, वाउ, ती त झनै उत्कृष्ट थिए। हजुरका हरेक एल्बमका हरेक फोटोहरू एकदम राम्रा छन् मञ्जरीजी। And I must say your works are one of the best work I have ever seen. अब म उसको रिप्लाई कुर्न थालेँ। थाहा छैन उसले के रिप्लाई गर्नेवाला छिन्। उनले त्यो मैले पठाएको टेक्स्टमा लभ रियाक्ट गर्दै लेख्न थालिन्, I got you mister customer service agent. भनेपछि मेरो आइडी पुरै स्टक गरी चाहिँ भ्याइसक्नुभयो, तर एउटा कमेन्ट पनि छैन, लाइक पनि छैन। ओहो, एटिट्युड। त्यस्तो मन परेको भए एउटा लाइक त हान्नुपर्छ नि यार, या त एउटा कमेन्ट। के हो यस्तो? ल बर्बाद, उसको त्यो प्रश्नले मेरो सबै चोरी पक्रियो। हुन पनि हो, लाइकको मतलब नै त त्यही हो, केही कुरा मन पराउनु। एन्ड मलाई उसको आर्ट्स मन परेको भए खै मैले उसकोमा लाइक गरेको। अब म अभाग भएँ, मसँग शब्द नै थिएन। उसँगको कन्भर्सेसन मेरो लागि टफमाथि टफ हुँदै जाँदै थियो। मैले एकछिन सोचेर मुस्कुराउँदै रिप्लाई लेखेँ, मञ्जरीजी, कमेन्ट त त्यस्तो चिजमा गरिन्छ जसमा केही सुझाव र टिप्पणी निकाल्न मन लागोस्। तपाईँका चित्रकलाहरूले त मलाई स्पिचलेस बनाइदिए, त्यसैले केही लेख्न शब्दै भेट्टाइन। उनले मेरो टेक्स्ट पढेपछि फेरि प्रश्नको सिलसिला अगाडि बढाइन्। वाह वाह, कस्तो राम्रो बहाना, राइटरसँग शब्दको अभाव। स्पिचलेस हुनुभयो हजुर, अनि रियाक्ट चाहिँ किन नगर्नु भएको? मैले फेरि हाँस्दै रिप्लाई दिएँ, तपाईँलाई थाहा छ मञ्जरीजी, तपाईँको अपलोड्स नै यति धेरै सुन्दर थिए कि म स्तब्ध नै भएँ। लाइक बटन पनि थिच्नै लागेको थिएँ, फेरि सोचेँ यति राम्रो चित्रकलामा कतै मेरो छोवाइले दाग त लाग्ने होइन। फेरि रिस्क लिनै मन लागेन, त्यसैले नछोइकन मनैदेखि मन पराएर चित्त बुझाएँ मैले हजुरका ती सबै चित्रकलाहरू। मलाई थाहा छ मैले दिएको रिप्लाई एकदमै चिजी खालको थियो र बकवास पनि। सायद ऊ पनि मेरो रिप्लाई देखेर मलाई गफाडी सम्झिँदै थिइन् होला, तर मलाई चाहिँ यो कुरा के रियलाइज भयो भने किशोरको सङ्गतले मैले पनि गफ दिन भने सिकिसकेको रहेछु। मलाई बस अब उसको रियाक्सनको पर्खाइ थियो। उनले लामो हाहाहा लेखेर पठाउँदै थपिन्, एकदमै गफाडी हुनुहुँदो रहेछ। हुन त राइटर मान्छेलाई बोल्न कसले सिकाउनु परोस्। मैले पनि रिप्लाईमा मिच्चा हाँसेको स्माइली पठाइदिएँ। बिस्तारै कुराहरू हालखबरबाट दिनचर्या र नेपालको कोभिड सिचुएसनसम्म पुग्यो। म उनीसँगको संवादमा छुट्टै किसिमको उमङ्ग महसुस गरिरहेको थिएँ। म पुलकित थिएँ उसको तर्फबाट आउने रिप्लाईहरू देखेर र पूर्ण रूपमा हराएर बात मार्दै थिएँ उसँग। किन किन उसँग च्याट गरिरहँदा मेरो ओठमा रहेको त्यो मुस्कान हट्ने नामो निशान लिइरहेको थिएन र किन किन मलाई यो पनि महसुस भइरहेको थियो कि ऊ पनि त्यहाँ त्यसरी नै मुसु मुसु मुस्काइरहेकी थिइन्। सायद हाम्रो संवादमै केही त्यस्तो मिठो जादु थियो। म धेरै पछि कसैसँग यति धेरै बेरसम्म च्याटमा गफिँदै थिएँ। केही त थियो त्यो संवादमा जुन अलग थियो, मिठो थियो। र म उसँगको संवादमा यसरी हराएछु कि बिहानको 7 बजिसकेको मैले तब चाल पाएँ जब मेरो मोबाइलले ब्याट्री लो भएको नोटिफिकेसन टुङ गर्दै दिएर गयो। ल अब मलाई पर्यो फसाद। दिउँसो 2 बजे त उठ्नै छ सिफ्ट जानलाई, तर गफै गफमा मेरो निन्द्रा हराएर कहाँ पुगेको थियो मलाई थाहै छैन। जस्तो जे भए पनि भरे सिफ्ट त जानै छ र काम गर्न आराम त अपरिहार्य नै हो। कुरालाई अब इन्डतर्फ लान एकदमै आवश्यक थियो, तर संवादको फ्लो बिगार्न मन पनि मानिरहेको थिएन। हाय, यो कस्तो दुविधा। गफ गरौँ निन्द्रा नपुग्ने डर, नसुतौँ काम कसरी गर्ने। त्यसैले मैले अवस्थालाई जनाउँदै उनलाई भने, मञ्जरीजी, मेरो ब्याट्रीले रातो झन्डा देखाइसक्यो। अब यहाँ बिहानको 8 नै बज्न आँटिसक्यो। अब त सुत्नै पर्छ मैले, नत्र फेरि अर्को फ्लाइट छुटे कि मन्जरी कार्कीको गाली सुन्न गाह्रो हुन्छ नि त सिफ्टमा। उनले मेरो म्यासेजको रिप्लाई थोरै हात्तिँदै दिइन्। उप्स, सरी, मैले त बिर्सिरहेको, हजुर ड्युटी पो जानु छ त है। म पनि कस्तो बुद्धु, मेरो पो छुट्टी छ त, तपाईँको त ड्युटी छ नि। I'm really sorry. हुन्छ, निदाउनुहोस्। एन्ड I'm damn sure हजुरले म जस्तो कस्टमर चाहिँ फेरि भेट्टाउनुहुन्न। यति राम्री कस्टमर कहाँ आउँछन् र फेरि फेरि ट्रान्सफर्समा। मैले त्यो उनको सरीवाला रिप्लाईलाई साम्य बनाउँदै भने, it's okay, हजुरले मलाई सरी भन्नु पर्दैन। Actually it was really nice talking to you. Yeah, you are right, तपाईँ जस्तो राम्री कस्टमर सायदै आउँदैन होला। Thank you so much for your lovely time. It was nice talking to you, dear Miss Manjari. उनले त्यो म्यासेजमा लभ रियाक्ट गर्दै भनिन्, it was my pleasure to talk with you. Thank you so much for the conversation, my dear customer service agent. So good night, sleep tight, don't let the bed bugs bite. Good night writer. मैले मुस्कुराउँदै उनले पठाएको म्यासेजमा लभ रियाक्ट गरिदिएँ। संवादले बिट त मार्यो, तर मेरो मनमा एक्साइटमेन्ट रोकिएकै थिएन र आँखामा निदरी आएकै थिएन। म धेरै पछि यसरी प्रफुल्ल भई कसैसँग बोल्दै थिएँ। मनमा उमङ्ग छुट्टै थियो। सकिनँ आफ्नो मनलाई सम्हाल्न। फर्केर फेरि संवाद सबै निहालेँ। कस्तो काउकुती झैँ लागेर आयो। आफैसँग आफै गफिँदै मुस्कुराए एकछिन र आफूले लेखेका चिजी संवाद पढेर आफैलाई ढाडस दिँदै भने, वाह समर वाह, आउँदो रहेछ तँलाई पनि गफ जोत्न है। यत्तिकैमा च्याट्सहरू पढ्दै गर्दा मेन डोर खुलेको आवाज कानमा पर्यो। ओ सेट, 8:30 भइसकेको रहेछ। किशोर पनि ड्युटीबाट फर्किसकेछ। ला, आज सुत्न चाहिँ एकदमै लेट भयो। मैले आफ्नो साइड ल्याम्प बन्द गर्दै सुत्न प्रयास गर्न खोजेँ। कोल्टे फेर्नै लाग्दा फेरि दिमागमा एउटा खुरापाती आइडियाले जन्म लियो। सायद चञ्चले मनको उपज हुनुपर्छ। म मनै मनमा किशोरलाई प्र्याङ्क गर्ने प्लान बनाउन थालेँ। हिजो त्यो मुर्दारले मेरो सातो लिएर गएको थियो होइन, आज म त्यसलाई तर्साउँछु। म यसरी रिभेन्ज प्लान गर्न थालेँ। म चुपचाप ऊ कतिखेर रुममा छिर्छ भन्ने पर्खाइमा बस्न थालेँ। म यो ताकमा थिएँ कि ऊ भित्र पस्ला र म उसलाई तर्साउनेछु। नभन्दै ऊ एकछिनपछि आफ्नो चाल सम्हाल्दै कोठाभित्र पस्यो। बिचरा मलाई डिस्टर्ब हुन्छ भनेर ऊ मुसाको चालमा भित्र छिर्दै थियो, तर म भने सिंह झैँ झम्टिन तयार भएर बसेको थिएँ। उसले बिस्तारो ढोका खोल्यो र मोबाइलको फ्ल्यास लाइट बाल्दै कोठाभित्र पस्यो। उसले आफ्नो युनिफर्म खोलेर तौलिया बेर्दै चेन्ज गर्न लाग्दै थियो। मैले त्यही मौका सही सम्झेर चिच्याउँदै भने, Oh, thank you for the avocado milkshake, किशोरे। मैले चिच्याएर उतर्फ झम्टिएको देखेर ऊ एकदमै तर्स्यो र आत्तिँदै आफ्नो कम्मरको तौलिया र हातको मोबाइल दुवै खसाल्यो। म भने चाहिँ लामो हाँस्दै उतर्फ औँला देखाउँदै हाँसिरहेको थिएँ। उसले हत्तपत्त तौलिया सम्हाल्दै भन्यो, म्याकसम, तैँले मेरो मुटु नै हल्लाइदिस् यार। झन् बिचरा सुतिरा होला भनेर आफू चाहिँ बिस्तारो आएको, ऊ त मलाई तर्साउन पो बसिरहेको रहेछ। तेरीमा डाम्ना पख, एक मिनट पख, म लुगा मात्रै फेर्न दे, मैले तँलाई जानेको छु। उसले एकै सासमा रिसाए झैँ गरी भन्यो, तर मेरो भने लामो हाँसो रोकिएकै थिएन। मैले फेरि हाँस्दै हाँस्दै भने, डार्लिङ किशोरे, कस्तो लाग्यो त तँलाई मेरो फ्र्याङ्क? सधैँ तँ मलाई तर्साउँथिस् होइन, आज मैले तेरो क्लास लिएँ। यसलाई भन्छ टिट फर ट्याट, जस्तालाई त्यस्तै। म लामो हाँसेको देखेर किशोरले थप्यो, होइन फ्रिजमा त मैले तँलाई मिल्कसेक राखिदिएको थिएँ यार, तैँले भोड्का चाहिँ पिस कि क्या हो? के हो हल्का चढाइस् कि क्या हो आज? यतिखेरसम्म नि सुतेको छैनस्, के हो पारा? हँ?
उसले एउटा ठुलो प्रश्नवाचक चिन्ह मतर्फ तेर्साउँदै सोध्यो। हुन त रहस्य अर्कै थियो म यति बेरसम्म ननिदाउनुको, तर किशोरलाई त्यो कुरा खुलाउनु नो वे, त्यसले जिस्काएरै मार्छ। त्यसैले मैले टपिक चेन्ज गर्दै थट्यौली जवाफ दिएँ, के हो तैँले मात्रै राति राति तर्साउने हो र? आज म पनि तँलाई तर्साउन पर्खिबसेको थिएँ। सधैँ त अरूलाई प्र्याङ्क गर्थिस् होइन, आज तँलाई प्र्याङ्क भयो। बिचरा मोबाइल र तौलिया दुवै झारेर। मैले उसलाई मक्ख पर्दै जिस्काएको देखेर उसले मेरो बेडमा जम्प मार्दै भन्यो, के हो मायालु, आज त मुडमा छौ त, साह्रै मिस गरे हो त मलाई। किशोर आफ्नो औकातमा आइहाल्यो। उसले इत्रिँदै मलाई जिस्काउन थाल्यो। किशोर त किशोर नै हो, उसले आफ्नो हरकत देखाउन थालिहाल्यो। मैले उसलाई घचेट्दै भने, उच्च बोकापन्थी देखाइहाल्नुपर्छ, ल भयो अब जा, फ्रेस भएर आइज अनि सुत, तेरो खुट्टा गनाइरहेको छ, जा हातमुख धोएर आइज। तबक्क न फ्रेस हो, आफू पनि सुत, मलाई पनि निदाउन दे। उसले म ठुस्केको देखेर झोक्किँदै भन्यो, होइन के तालको प्राणी हो के त? उसले तर्साउँदा म रिसाउनु पर्ने, अझ उही झोक्किन्छ। तँलाई अझ मोजा गनायो होइन, तँलाई पख। उसले त्यति भनेर आफ्नो खुट्टा मेरो ब्ल्याङ्केटभित्र हालिदियो र हाँस्दै भन्यो, ल बाबु अब सुँग्दै निदा, मेरो 3 दिनसम्म नधोइकन लगाएको मोजाको फ्लेभर। मैले उसलाई खाटबाट खेदाउँदै भने, उज्जाइ मुर्दार, कस्तो फोहोरी भएको त। ऊ भाग्दै वासरुमभित्र पस्यो। वास्तवमै उसको त्यो खुट्टाको गन्ध मेरो खाटमा नै स्मेल गर्न थालिसकेको थियो। म मनमा नै मुरमुरिँदै ड्रअरबाट एयर फ्रेसनर झिक्दै कोठाभरि छर्न थालेँ। एकछिनपछि हल्का गन्ध शान्त भयो। मैले सबै बत्ती बन्द गरेर सुत्ने कोसिस गर्न थालेँ। एकछिनपछि किशोर पनि रुमभित्र छिर्दै भन्न थाल्यो, वाह क्या मिठो बास्ना, आज निन्द्रा मजाले लाग्ने भयो। उसले जिस्किँदै बोलेको देखेर मलाई झनै भाउन्न छुट्यो। मैले उसलाई हप्काउँदै भने, चुपचाप सुत नत्र बाहिर निकालेर ढोका लगाइदिन्छु अनि सोफामा तेरै गन्धे मोजा सुँग्दै सुत्लास्। उसले पनि म भड्किएको देखेर ल ल भन्दै आफ्नो बेडमा बस्यो। म पनि आफूलाई बलजस्ती निदाउन प्रोत्साहन दिँदै थिएँ। आज मन निकै उत्सुक थियो र दिमाग एकदमै चञ्चल। त्यही उमङ्गलाई काखी च्याप्दै म बिस्तारै बिस्तारै निदरी देवीको काखमा निदाउन पुगेँ। ओ सेट, दुईवटा अलार्म त मिस पनि भइसकेछ। म 2 बजे उठ्नुपर्ने मान्छे 3:15 बल्ल बिउजिँदै थिएँ। मसँग अब बस पक्र्न मात्र 15 मिनट बाँकी थियो। हतार हतार उठेर तौलिया लिएर छिरेँ म वासरुम फ्रेस हुनलाई। मुहारमा सेभिङ फोम र मुखभित्र ब्रस एकैचोटि लगाउँदै मैले मल्टिटास्किङ गर्दै टाइम बचाउन थालेँ। सेभिङ गरिसकेर ब्रस गर्दै सावर पनि लिन थालेँ। सधैँ 15 मिनटसम्म लामो चल्ने सावर आज 2 मिनटमै सकाउनु थियो। मैले हतार हतार गर्दै आफ्नो नित्य कर्म सकाएर फ्रेस भएर युनिफर्म लगाउनतर्फ लागेँ। उफ, यो हतारको बेलामा सर्टको बटन लाउनु जस्तो झ्याउ केही लाग्दैन मलाई। हतार हतार युनिफर्म लगाइसकेपछि दुईवटा ब्रेड स्लाइसको बिचमा पिनट बटर दलेर त्यसलाई ओठमा च्याप्दै टेबलमा राखेको चाबी ढोकामा लक लगाउँदै म दौडेँ आफ्नो बस पक्र्नलाई। ओह, धन्नैले गाडी छुटेको। म स्वाँ स्वाँ गर्दै पसिनै पसिना भएर गाडीभित्र छिरेँ र ओठमा च्यापेको सुक्खा ब्रेड चपाउन थालेँ। हतार हतारमा पानीको बोतल त ल्याउनै बिर्सेछु। सुक्खा ब्रेड घाँटीमा फसेपछि बल्ल पानीको याद आयो। म आफ्नो समय तालिकालाई एकदमै अनुशासित भएर फलो गर्ने मान्छे। एक दिन तालिका फलो नगर्दा आज मेरो बेहाल भइरहेको थियो। आफ्नो रुटिन फलो नगर्दा दुःख पाउनु स्वाभाविक नै लाग्यो मलाई। वास्तवमा समय तालिका भनेको तासको घर जस्तै त हो, एउटा पत्ता हल्लिए सम्पूर्ण घर नै भत्किएर जाने गर्छ। र आज मेरो रुटिन भत्किएर भत्ताभुङ्ग भइरहेको थियो। सायद मेरो घाँटीमा अड्केर बसेको ब्रेडको टुक्राले पनि मलाई सरापिरहेको थियो होला। साले एटलिस्ट पानी त लिएर आउँथिस् भन्दै। मैले दायाँ बायाँ एकदमै दयालु नजरले हेरेँ, तर सबैजना आफ्नै कानमा एयरफोन घुसाएर आफैमा मस्त थिए। जसोतसो थुक निल्दै ओर्दै म एयरपोर्टसम्म पुगेँ र पानी पिएर त्यो ब्रेडको टुक्रोको आत्मालाई शान्ति दिएँ। भगवान, आजको दिन त साह्रै रफसँग सुरुवात भयो। थाहा छैन सिफ्ट कसरी बित्नेवाला छ। यही कुरा सोच्दै मलाई कहाली लागिरहेको थियो। म आफ्नै मनसँग बलाकुसारी गर्दै पन्चिन गरेर आफ्नो वर्क स्टेसनतर्फ लागेँ। राम्रोसँग निन्द्रा नपुगेकोले मेरो आँखा पनि मजाले उगारिएकै थिएन। त्यसैले कफीको सहारा लिन एकदम आवश्यक लाग्यो मलाई। मैले वर्क एरिया पुग्ने बित्तिकै एउटा स्ट्रङ कफी बनाएर पिएँ। कफीको चुस्कीसँगै शरीरले हल्का राहत पाए झैँ महसुस भइरहेको थियो मलाई। त्यसपछि सधैँ चाहिँ आफ्नो दैनिकी काममा व्यस्त हुनु त छँदै थियो। उही सधैँको झैँ कस्टमरका प्रब्लमहरू, उनीहरूलाई सहयोग गर्नुदेखि लिएर सरी र thank UCO सिलसिलाहरू, यस्तै उस्तै गर्दै सिफ्ट राम्रैसँग जाँदै थियो। सिफ्टको मध्यतिर बल्ल मेरो ब्रेक टाइमको पालो आयो। म खाना लिँदै क्याफेटेरियामा गएर बसेँ। बल्ल तल्ल मेरो गोजीमा निसासिरहेको फोनले बाहिरी हावाको महसुस गर्न पायो। मैले गोजीबाट मोबाइल झिक्दै निहालेँ। 10वटा मिस कल आएको रहेछ किशोरको नम्बरबाट। म एकछिन त आत्तिएँ। त्यसपछि हत्तपत्त वाइफाई अन गरेँ। वाइफाई अन गर्न साथ 3-4वटा म्यासेज र 2वटा वाट्सएप कल आएको रहेछ। वाट्सएप कल किशोरले नै गरेको थियो। कल छुटेपछि उसले म्यासेजमा लेख्दै भनेको थियो, ओइ गधा, राति तैँले गाँजा नै तानेको थिइस् कि क्या हो? होसमै थिइस् भने मेरो चाबी बोकेर हिँडेपछि एटलिस्ट आफ्नो छोडेर जानु पर्दैन? त्यही पनि म रुममा हुँदा हुँदै किन लक गर्नु परेको थियो तँलाई रुम? म तँलाई बुझ्नै सक्दिनँ यार। एटलिस्ट भन्नु त पर्छ मैले तेरो चाबी लिएर गएको छु भनेर। अब सेक्युरिटी बोलाएर डोर लक फुटाएको छु, भरे आफै आएर नयाँ डोर लक लगाइबक्स्योस्। अनि सुन, don't keep your freaking phone on silent all the time. कहिलेकाहीँ अर्जेन्ट हुन्छ, बुझ्ने गर। ओ सेट, ल बर्बाद। मैले हतार हतारमा आफ्नो गोजी चेक गरेँ। मैले बिहान टेबलबाट उठाएको चाबी त किशोरको पो रहेछ। मलाई बल्ल याद आयो, मैले आफ्नो चाबी त आफ्नै ह्यान्डब्यागमा पो राखेको थिएँ। उफ, आज दिनै खराब रहेछ। बिचरा, मैले गर्दा किशोरले पो सफर गर्नु परिरहेको थियो। मैले हत्तपत्त उसलाई फोन फर्काएर सरी भन्दै माफी मागेँ। ऊ सुरुमा त निकै बम्कियो, तर एकछिन फकाएर सरी भनेपछि र भरे म तेरो लागि मेरो स्पेसल चिज अम्लेट बनाएर खुवाउँछु भनेपछि ऊ फक्किहाल्यो। धन्न, चिज अम्लेटमै फक्कियो किशोरे। मलाई त लाग्दै थियो कति दिनसम्म फकाउनु पर्ने हो यसलाई। किशोरलाई फकाइसकेपछि मन अलिकति शान्त भयो। किशोरलाई फकाएपछि अब ध्यान मेसेन्जरमा अड्केका म्यासेजतर्फ गए। मन्जरीले 2वटा म्यासेज पठाएकी रहेछिन् र बाबाकोबाट 3वटा भोइस म्यासेज आएको रहेछ। मैले बाबाको म्यासेजलाई इग्नोर लिस्टमा हालेर मन्जरीको म्यासेज ओपन गरेँ। मन्जरीको म्यासेज देख्न साथ मेरो ओठमा मुस्कान आइहाल्यो। उनले मेरो युनिफर्मवाला कार्टुन आर्ट गरेर पठाएकी थिइन् र लेखेकी थिइन्, my dear customer service agent, have a great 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 day. मनमा नै उनले त्यो मेरो लागि बनाएको आर्ट देखेर खुसी लागिरहेको थियो, तर फेरि have a great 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 day पढेपछि झिस्काए झैँ लाग्यो मलाई। त यस्तो पनौती दिनलाई ग्रेट डे भन्छ भने भयो, चाहिएन मलाई यस्तो ग्रेट डे। त्यही पनि उसको म्यासेजले मनमा भने भिन्दै आनन्द दिइरहेको थियो। मैले thank you र you to भन्ने भावमा 2-3वटा रिप्लाई दिएर ब्रेक सकाएर आफ्नो कामतर्फ फर्किएँ। सिफ्ट पश्चात रुम पुगेर हेर्दा आफ्नो रुमको दशा विरक्त लाग्दो थियो। ढोकामा डोर लक झुन्डिरहेको थियो। सोफाका फर्महरू सबै निकालिएका थिए र टी टेबलमा सबै कुरा छरपष्ट थिए। लिभिङ रुमको दशा देख्दा लागिरहेको थियो कि त्यो मेरो घरको लिभिङ रुम होइन, कुनै मुभीको क्राइम सिनको सेट थियो त्यो। तर के गर्ने, विरक्त मनलाई शान्त पार्नै थियो। त्यसैले आफैलाई मनमा नै भने, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। खासमा गल्ती मेरै थियो। बिचरा किशोरले चाबी खोज्नु खोजेछ र केही सिप नलागेपछि ताला फुटाएर गएछ।
सबै कुरा सर्लक्क मिलाएपछि किचनमा गएर ब्रेड टोस्ट र चिज अमलेट बनाएँ। आफूले पनि आज राम्रो खाना खाएकै थिइनँ, त्यसैले आफ्नो लागि लिएर किशोरको लागि फ्रिजमा राखिदिएँ र एउटा मायालु पाराको सरी नोट फ्रिजको भित्तामा टाँसिदिएँ। आज भने समयमा सुत्न एकदमै जरुरी थियो। एक, निन्द्रा पुगेको थिएन। दोस्रो, मलाई आजको जस्तो भोलि पनि सफर गर्नु थिएन। त्यसकारण वाइफाई नै अन नगरी सिधै गएर आफ्नो बेडमा पल्टेँ। जबरजस्ती निदाउन खोज्दा के निन्द्रा आउँथ्यो। मनमा हजारौँ कुरा खेलिरहेका थिए, निन्द्राको अत्तो पत्तो नै थिएन र दिमागमा एउटै कुराले डेरा जमाइरहेको थियो कि मन्जरीको म्यासेज आयो कि आएन, आयो भने के आयो होला भन्ने कुराले एकदम सताइरहेको थियो। म आफू निदाउन हर प्रयत्न गर्न थालेँ। 10 चोटि कोल्टे नै फेरेँ होला, त्यही पनि केही गर्दा मनले मानेन। अन्त्यमा केही सिप लागेन। त्यसैले साइड टेबलमा चार्जमा राखेको मोबाइल ताने र वाइफाई अन गरेँ। अब आफ्नो निन्द्रा माया मार्दै म तयार भएँ मोबाइलमा व्यस्त हुनलाई।